यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ राजनीतिक विश्लेषक बोधराज न्यौपाने, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
विषयवस्तुको प्रारम्भ गरौँ। सर्वोच्च अदालतको प्रधानन्यायाधीश सिफारिसको विषय जसरी विवादित बनाइएको छ, प्रतिपक्षी दलहरूले यसको घोर भर्त्सना गरिरहेका छन्, विरोध गरिरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता गगन थापाले प्रधानमन्त्रीले दादागिरी गर्न थाल्नुभयो भनेर भनिरहनु भएको छ, एउटै कुरा रटन लगाइरहनु भएको छ। सिफारिस नभएको अघिल्लो दिनदेखि आजका मितिसम्म उहाँले निरन्तर प्रधानमन्त्रीले न्यायालयमा पनि हस्तक्षेप गर्नुभयो। नेपालको इतिहासमा पहिलो पटक न्यायालयमा पनि दादागिरी गर्ने प्रधानमन्त्री बालेन शाह देखिनुभयो भनेर आपत्ति जनाइरहनु भएको छ। यो सँगै अन्य दलका नेताहरूले पनि आपत्ति जनाएका छन्। प्रमुख प्रतिपक्षी दलहरूले मोर्चाबन्दी सुरु गरेका छन् बालेन शाह नेतृत्वको सरकारप्रति र केही राजनीतिक विश्लेषकहरू, केही संविधानविद, कानुनविदहरूले पनि यसको आपत्ति जनाएका छन्। यतिसम्म कि पूर्व प्रधानमन्त्री सुशीला कार्कीले पनि यसमा कडा आपत्ति जनाएर अहिले यसको विरोध गरिरहनु भएको छ। यी सबै कुरालाई कसरी लिनु भएको छ, यहाँबाट संवाद सुरु गरौँ।
यो विरोधका कुराहरू ती सबै स्वागतयोग्य छन्, हैन? किनभने उनीहरूको काम, विरोधीहरूको काम विरोधै गर्ने हो, हैन?
हो।
त्यहाँ छैटौँलाई गरेको थियो भनेदेखि कहाँ लास्टमा पुग्या पनि भनिदिन्थे, हैन? फ्रेस माइन्डेडबाट आएको भन्न नि पाइन्थ्यो। आधारहरू सरकारले केही खोज्यो, सरकारले यति खोज्या थियो, हैन? दलको ट्याग लगाए मान्छेदेखि बाहिरबाट ल्याउन सकिन्छ कि भन्ने एउटा उपाय खोज्या हो। त्यो उपायमा, हैन, दलका त दलकै भए पनि अलिकति भए पनि आक्रमण गरिहालौँ नि त भन्ने हिसाबले त्यो गएर चौथो पर्या हो, हैन?
होइन, च्यासल ढोग्न त उहाँ पनि पुग्नु भएको रहेछ नि त।
को किन नजान नि भने हिजोको नियुक्ति जम्मै त्यहीँबाट गरिदिया।
च्यासल ढोग्न त ओलीको
अब बालनले तपाईँहरूलाई र मलाई खोज्या हो र? अदालतबाट खोज्या छ, संविधानमा लेखे अनुसार खोज्या छ। त क्या क्या गरेर कराउनु न ल, तिमीहरूले कराएकोमा बधाई छ। अब बधाई हामी मनोजलाई पनि दिने हो प्रधानन्यायाधीश, विपक्षको विरोधलाई पनि बधाई, तर सुशीला श्रीमानको चाहिँ वाहियात,
वाहियात भयो।
उनको विरोध के को तातन छार छ, सम्बन्ध के? हिजो आएर उनले त्यो अदालतमा गरे निर्णयमा चित्त बुझेन भने भए पुगिहाल्छ नि,
होइन, एउटै भनिदिनु भयो क्या, काङ्ग्रेस एमाले भन्दा फरक देखिएन बालेन शाह पनि भन्नुभयो, सुशीला आमाले भन्नुभयो।
हावा गफ गरेर लिएर हिजो चाहिँ बालन, अनि बालन किन ठिक भएको रे त अस्ति चिमुलाई, सुशीलालाई, सुशीला श्रीमानलाई कान्छो
त्यही अस्तिसम्म कान्छो छोरा आज ठिक छैन, जेठो छोरा सुदन, कान्छो छोरा बालेन, अनि आज कान्छो छोरा बिग्रेर खतम।
कान्छो छोरो बालन, अब अहिले बालनले खपिसक्नु गर्न के गर्न तातन साह्रो छ, त्यो बिख बमन के हो त? त्यो
होइन, कान्छो छोरा बिग्रेर खतम, ओलीको दर्जामा पुग्यो।
पर्दैन, चढ्दैन। त्यो वाहियात कुराहरू नगरौँ। त्यो सुशीला श्रीमानले बोलेको कुरा त्यो एउटा कुरो के छ भने नि, त्यो प्राप्त गर्न नसक्ने हैसियतले प्राप्त नहुने, भाग्यले प्राप्त भएका पदमा पाएका व्यक्तिहरूले बोल्ने अभिव्यक्ति यस्तै हो।
होइन, एउटै टोकरीमा हाल्नुभयो क्या ओली, देउबा, प्रचण्ड र बालेनलाई एउटै टोकरीमा। हिजोको इन्टरभ्यू सुन्नुभयो भने तपाईँले जीवराम
केही फरक पर्दैन, हाल्दै भने त केही भएछ भने हाल्दैन केही फरक पर्दैन क्या। सुन्नु न सुन्नु, तपाईँले घरमा किचनमा तरकारीको एउटा टोकरी राख्नु भएको छ, प्याज, आलु, गोलभेडा, अदुवा, लसुन सबै एकै ठाउँमा राख्नु भएको छ नि त, दैनिक प्रयोग गर्ने ठाउँमा, के फरक पर्छ?
होइन, सुहाउँछ र भने ओली देउबासँग
किन है सुन्नु न, वा अदुवाको स्वाद जान्छ र आलु र अदुवा एकै ठाउँमा राख्दा किचनमा?
जाँदैन, जाँदैन।
यस्तो के फरक पर्दैन, छोड्दैन, त्यो ठुलो कुरो होइन। सुशीला श्रीमानलाई चाहिँ लाजको पसारो उनले हिजो बोलेको त्यो आफ्नो हैसियत नभएको भन्ने कुराको प्रमाणित गरे मात्रै हो। मैले अघि भने नि, शब्द के हो भने नि, हैसियतले पुगेको प्राप्त गरेको पद नभएर भाग्यले प्राप्त गरेका पदमा पुगेका व्यक्तिहरूले व्याख्या र टिप्पणी यसै गरी गर्छन्, समय अनुसार चल्छन्।
होइन, उहाँले त कानुनमा टेकेर भनिदिनुहुन्छ,
कानुनमा टेक्ने हुँदैछ, कानुनमा उनी आफै प्रधानमन्त्री फोकटलाल हो नि, कानुनमा टेक्या हो,
आफू चाहिँ के अरे, आफू चाहिँ संविधान विपरीत प्रधानमन्त्री बन्नु।
कानुनमा टेक्या, जेनजीको कानुनमा टेकेर कानुनमा टेक्या, आफू जे आफूलाई चाहिँ हुने अर्कालाई चाहिँ नहुने हुन्छ। उनलाई बोल्नु जरुरी थिएन, होइन? अब कहाँ एमालेको काम त के, तिमीहरूको त बधाई छ, कामै त्यही त हो नि। सरकारले जे गर्छ त्यसको उल्टो बोल्ने,
प्रतिपक्षको काम रचनात्मक विरोध गर्नु पर्दैन,
के को रचना? रचना त हुनु पर्यो नि उनीहरूसँग।
छैन गगन थापासँग पनि छैन भने।
कोसँग भएको भए यो अवस्थै हुँदैन थियो नि, भएको भए यो अवस्था हुन्थ्यो।
अनि गगन थापालाई तपाईँले त्यस्तो भन्नु भने
हिजो दलको सदस्यलाई हाल्न पाइँदैन भनेर त्यत्रो विरोध गर्दा गर्दै सपना मल्ल प्रधानलाई किन नियुक्ति गरे? त्यो दिन त विरोध भएको थिएन, पार्टीका गोजीबाट मान्छे आयो भनेर भने हो होइन? अटोनोमी जर्नल छिर्दाखेरि त्यही भने होइन, कसले चाहिँ विरोध? हिजो अस्ति न त्यो अदालत प्रवेश गर्दा दिन पनि गगन थापाले विरोध गरेकै हो, पार्टीको समानुपातिक सांसदलाई न्यायालयमा लिएर गए पछाडि न्यायालय पार्टीको हुन्छ कि देशको हुन्छ भनेर बोले होइन। पहिला नियुक्ति गरेर दिन चाहिँ त्यो दिन चाहिँ अब पार्टीको हाल्दाखेरि त्यो त्यति बेला त्यो बोली सब एकदम शुद्ध भयो। आज तिनै पार्टीका तिनै पात्रै हुने उनलाई चाहिँ बाहिर निकाले। फरक पऱ्यो के? फरक केही हो?
केही पनि होइन,
छ। उनीभन्दा सिनियर अर्को थियो भने उनले नपाउने पद हो त्यो। सबैले प्रधान न्यायाधीश बनेकै छन् त, सर्वोच्चमा गएका न्यायाधीशहरू छैनन् नि।
छैन।
अनि अर्को संविधानमा के लेखेको छ? सर्वोच्च अदालतमा कार्यरत स्थायी न्यायाधीशको 3 वर्ष कार्यकाल पुरा भएका स्थायी न्यायाधीशहरूबाट होइन संवैधानिक समितिले सिफारिसमा आएका व्यक्तिहरूलाई मध्ये कुनै एकजनालाई प्रधान न्यायाधीश नियुक्ति गर्न सक्नेछ भनेर लेखाएर छ त संविधानमै। संविधानमा त्यो लेखे पछाडि कुनै एक भने पछाडि जो गए पनि के को अनि कहाँ चाहिँ बिग्रियो भने ए बाबा बोधराजलाई सर्वोच्चको न्यायाधीश बनाउन लाग्यो भने चाहिँ गाई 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 कराएका छन् बाबा। सर्वोच्चको 3 वर्ष पुग्यो होइन।
हो,
अनि के हाम्रो लागि त त्यो राम्रो थियो भन्नु पर्यो। हामीले अर्को त मैले त अझ विरोध गर्दाखेरिको सपना मल्ल प्रधानको पक्षमा हुँदै होइन। हिजो उनी एमाले थिइन् के थिइन्, न्यायालयमा गए पछाडि न्यायको जिम्मेवारी लिन् कि लिएनन् त्यो विषयमा छलफल गरौँला, त्यो छुट्टै रह्यो।
उनी एमाले हुनु अपराध हो र भने आस्था राख्न पाइहाल्यो नि।
हेर्नुहोस् है, सुन्नु होइन, आस्था राख्न पाइयो, आस्था अनुसार चाहिँ फैसला आयो कि आएन भन्न पाइन्छ होइन।
तर उहाँले ओलीका विरुद्ध फैसला गर्नुभएको छ नि धेरैचोटि।
अब कस्तो कुरो संविधानका सम्मत गरे नि, के को ओलीका विरुद्ध गरे नि?
हो
ओलीले संविधान विरोधी काम गरे, न्यायालयले संविधान अनुसार फैसला गरे, त्यो ओलीका विरुद्ध गरे हुन्छ त्यो संविधानमा कहाँनिर चाहिँ त्यो राष्ट्रपतिले लेख्छ कसरी बचाउन सक्नु नि?
हो हो, होइन उहाँले बचाउन सक्नुहुन्थ्यो नि त उहाँ एमालेको भए पनि।
बचाउने ठाउँ भए बचाउने होइन भने। अहिले ओलीले नचाहिँदो नगरेको भए, जेनजीका भाइ पनि नमारेको भए, सञ्चार बन्द नगरेको भए बालेन आउने नै थिएन, सपनालाई हटाउने नै थिएन नि। जेनजीले ओलीको प्रधानमन्त्री पद खाइपाई आएको पद खाइदिए, लहडिदिए, हेलिकप्टर उछिट्याइदिए। अनि बालेनले सपना फाल्नु कत्रो कुरो भयो त, चकनाचुर भयो सपना
व्हाइट बोर्ड देउबाको पनि सपना चकनाचुर, 6 पटक प्रधानमन्त्री बन्ने सपना।
होइन, गएछ गयो होइन, जान्छ जम्मै किन पुग्नुपर्छ। एक अब आउने मान्छे कसरी आउँछ र उसले के गर्छ, ल्याउनुको उद्देश्य के हो, त्यो उद्देश्यमा तपाईँ हामीलाई चित्त बुझिया छ कि छैन, कुरो यति हो। सर्वोच्च न्यायालयमा न्यायाधीशहरू र न्यायमूर्तिहरूको निवासमा, न्यायालय र न्यायमूर्तिहरूको निवासमा फैसला व्यवसायी र न्यायका बुख्याचाहरू भर्ने काम किन गरे? जनताले माने त हाम्रो त त्यो न्यायको मन्दिर हो नि त, त्यो मन्दिरभित्र भएका न्यायाधीशलाई त न्यायमूर्ति भन्नु पर्थ्यो नि त। अनि पार्टीको झोले भन्ने समाचार किन ल्याएको? त्यो हामीले लिएर आएको? न्यायाधीशका भ्रष्टाचारका अडियो टेपहरू किन बाहिर निस्क्या? त्यसलाई हामी न्यायमूर्ति भन्छौँ? घुस खाएर फैसला गर्ने मान्छेलाई न्यायमूर्ति भनिन्छ?
भनिँदैन।
फैसला व्यवसायी भनिन्छ घुस खाएर न्याय दिनेलाई।
फैसला व्यवसायी।
अब फैसला दिने पैसा लिने भए पछाडि व्यवसाय भयो नि त। जस्तो चोलेन्द्रको चित्तमा लाएर रञ्जनलाई छोडिदिए, जनता छोराले पुरैले कतिले न्याय पाएको छैन, 3 पुस्तादेखिको मान्छे मर्दैछ, अनि सँगै बसेको साथीले भने पछाडि ज्यानमारा उद्योगमा जेल परेको फैसला भएर गएको मान्छेलाई पुनरावेदन निवेदन हालेर चित्तमा लायो भनेर श्रीमती मारेर फाले मान्छेलाई बाहिर निकाल्थे। अब यस्ता काण्डहरू चित्त त्यहाँको लागि दिए होइन नि, चित्त रञ्जनलाई निकाल्दै भनेर दिए होइन नि त। न्यायाधीशलाई अधिकार, न्यायाधीशलाई कहिले काहीँ कानुन बमोजिम न्याय गर्दाखेरि पनि न्याय बढी हुन्छ कि अनि के बढ्ता के कारवाही गर्दाखेरि सजायले अन्याय पो पर्छ कि, सोको लागि न्यायाधीशले चित्तमा लागेमा आफ्नो चित्तमा लागेका कुराहरू लेख्नु पर्यो। जहिले पनि फैसला त्यो उसमै टेकेर कानुनमा लेखेकै बमोजिम गरेर टेकेर गर्नुपर्छ भन्ने छैन नि त। कानुनमा बमोजिम लेखेर टेर्ने भनेदेखि किन सुनवाई गरेर बस्नु पर्यो?
अनि अर्को सबैभन्दा वरिष्ठलाई नै नियुक्ति गर्ने भनेदेखि फोकडिया सुनवाई र तातनझारा संसदीय सुनवाई र अनि संवैधानिक परिषदको सिफारिस किन चाहियो? अनि नियुक्ति किन दिनु पर्यो? ठाडै बढुवा पत्र दिए भएन? बनायो न कानुन, बढुवा पत्र भने भए सपनालाई कसले हेर्थ्यो? अब सपनालाई नबनाए कानुनले नि 3 वर्षसम्मको जोग नि हुने, अनि त्यसलाई सिफारिस गर्नु पर्ने संवैधानिक परिषदले। संवैधानिक परिषदले कुनै एकलाई गर्न पाउने, कुनै एक सिनियरलाई गर्ने भनेर लेखिरहेको छ त त्यहाँ। अनि यी सबै कानुनमा नभएका कुराहरू अब यो भएन भने पछाडि विरोधकै निम्ति बोले होइन,
तर इतिहासमा पहिलो पटक न्यायालयमा हस्तक्षेप भयो भन्न थाले क्या मान्छेले।
फेरि फेरि आइहाल्छ नि। पहिलोपटक त पहिलोपटक होइन, कुन चाहिँ कुरो दोस्रो पटक हुन्छ एकैचोटि, सुरुमै दोस्रो पटक हुन्छ
अनि बालेनले गरे पहिलो पटक
होइन। पहिला पनि भएको छ, हेर्नुहोस्, अन्त पनि भएको छ, पहिला राणाकालमै गरेरै भन्छन्
कहिले भएको छ? होइन, राणाकालभन्दा पछाडि पञ्चायतमा पनि भएन, राष्ट्रसत्म शासन प्रणाली हुँदा
होइन। सुन्नु न सुन्नु, त्यो नि भएन। अनि अर्को पनि सिनियरलाई उहाँ सार्वजनिक सुनवाईबाट चित्त बुझेन भने सुन्नु न, जोशी कि के दीपक राज जोशी कि को भन्नेलाई तिनलाई पनि संसदीय सुनवाई समितिले चित्त बुझाएन, अनि त्यस पछाडि दोस्रो नियुक्ति गरियो।
ज्ञानेन्द्रले कु नगरेको न्यायालयमा बालेनले कु गरिदियो अरे क्या। तर ज्ञानेन्द्रले कु गर्न नसकेको न्यायालयमा बालेनले गरे अरे क्या।
यी छन्, ठिक छ त, उनले पनि त शाह नै लेखिन्छन् त थर, ज्ञानेन्द्र शाहले नसकेका काम गर्थे। यो ठुलो कुरो छैन, यो एकदम जे गर्न पनि गरे सक्यो होइन, यो गर्नै पर्ने थियो।
यसमा विवाद जरुरी छैन, त्यसो भए विवाद जरुरी छैन, यसमा
विपक्षीहरूलाई कराउन ठिक छ, अरू व्यक्तिले बोल्नु जरुरी छैन।
कराउनु पर्छ उनीहरू। अनि संविधानविदहरू कानुनविदहरूले त कानुन हेरेर परम्परा हेरेर
ए बाबा के को कानुनहरूले अनि सुशीला श्रीमानले त्यत्रो चुनाव गरेर बाले नै भयो अवैध हो त, सक्छौ हिम्मत छ ल बोल नि त ल, अवैध प्रधानमन्त्री हो बालेन ल, किन
त्यहाँ त डक्ट्रिन अफ नेसेसिटी लागू भएर नि त
के का त्यस्तो आफू अनुकूल जहिले नि बाँकी हुन्छ। 84मा हुनपर्ने चुनाव सुन्नुहोस्, 84मा हुनपर्ने चुनाव त्यो लागेको थियो भने त संविधान बिच्नुपर्छ नि त,
त्यो परिस्थिति त्यस्तो थियो, किनकि सरकारविहीन अवस्था भयो नि त त्यो बेला सरकारविहीन अवस्था थियो नि त।
थियो भने संविधान पनि त पालना गर्नुपर्छ नि त, यही संविधानलाई पुनः लागू गर्नुपर्छ नि त, एक्टिभेट गर्नुपर्छ नि त एकचोटि निस्केर गराएर।
राष्ट्रपतिले भनेको सुन्नु भएन, जुक्तिले संविधान जोगाइयो भनेर जोगाउनु पर्दैन,
हावा कुरा जोगाउँछ तातो चार नभए नि हुन्छ, बाल्दैन अहिले बाल्दैन हुन्छ, त्यो किन चाहियो त्यो तातो न भुत्ला।
चाहिँदैन यो संविधान।
अब यिनलाई तलब खाना निम्ति होइन मैले संविधान देश र जनताका निम्ति लेखेको कुरो पुरा भएको छ र।
अनि तपाईँले पनि त्यही भन्नुभयो,
मैले त साङ्गे गरेको संविधान हो यो, 5 वर्ष
साङ्गे गरेको
साङ्गे गरे मैले 77मै।
चाहिँदैन भनेको, चाहिँदैन भनेको संविधान
अनि संविधान संसद पढ्नु पर्ने, यहाँ संसद विघटन गर्नलाई संविधानको धारा प्रयोग गर्ने, प्रधानमन्त्री नियुक्ति गर्नलाई संविधानको धारा प्रयोग गर्ने, अत्यादेश लिएर आएर अत्याउने आदेश ल्याउनलाई संविधानको धारा प्रयोग गर्ने हो, आफू सत्तामा बस्नलाई संविधानको धारा प्रयोग गर्ने।
अनि तपाईँले
अब केही नलागेर आन्दोलन पछाडि प्रधानमन्त्री हुनलाई पनि हुँदै नभएको धाराबाट प्रधानमन्त्री झिकेर भनेर लिएर आएर राख्ने, ए यिनलाई चाहिँ जम्मै राख्ने। अनि त्यही संविधानमा लेख्या कुनै पनि नेपाली जनता घाँस बाँस कपास उपचारबाट वञ्चित हुने छैन, बाँच्न पाउने अधिकार नैसर्गिक अधिकार राखिएको छ। त्यो राख्या कानुन अनि ती जनताले चाहिँ कोभिडमा पनि भोकै बस्नुपर्ने, आन्दोलनमा मरे पछाडि पनि आयोग बन्ने, आयोग लिएर गएर थन्काइदिने, उसले 10 लाख ज्यान फालिदिनु पर्ने, सम्बन्धित व्यक्तिलाई कारवाही गर्नु नपर्ने। अनि के का लागि चाहियो? जो सत्ता जान्छ त्यसलाई चाहिएन हो। अब हामीलाई चाहियो भने यति एउटा मुद्दा होइन, बोल्न पाउने अधिकार चिच्याए भइहाल्यो नि। हामीलाई त्यो बुँदा बाँकी आएर अरू सबै फाल्ने, हामीलाई एउटा नि काम लागेको छैन अर्को।
अनि तपाईँले भने र सुशीला आमाले भने के फरक भयो त? अनि बालेन रूप तलब खान आएका रे उनी पनि विगतका जस्तै, तपाईँले पनि त्यही भन्दै हुनुहुन्छ।
त्यो त मैले स्पष्टसँग भनेकै छु त, बालनलाई तलब खान आएका भनेर सुशीला शेर्माले भने जस्तो उनले त मानिने नै भने होला नि त, मैले त्यो पनि भने छैन नि त।
माननीय पनि होइनन्।
कसरी हो नि त? मैले त बालनलाई त म चुनाव यो 5 वर्ष कार्यकाल सिद्धिएर बाहिर निस्किँदाखेरि उनले भ्रष्टाचार पनि गरेनन्, सुन्नुहोस्, त्यो भ्रष्टाचार पनि गरेनन्, कुनै दाग लगाएनन्, काम गर्दा तलमाथि भयो भिन्नै कुरो, उनले जानी जानी अपराध नगरिकन निस्क्यो भने मान्न योग्य व्यक्ति त्यो दिन हुनेछन्, त्यो दिन मानौला।
भोट चाहिँ हाल्ने तपाईँ अनि माननीय नभन्ने।
होइन भने अहिले तलब भत्ता दिएर पठाएको खेतालो भनेको छु मैले।
खेतालो।
खेतालो त हो नि, जनताको खेतालो
अनि तपाईँले सांसदलाई खेतालो भन्ने भने
हो, सांसद त हो त खेतालो त।
तलब भत्ता, मिटिङमा गयो भने भत्ता दिने हो, अनि त्यो तपाईँले र मैले तिरेको करबाट हो
खेतमा काम गर्ने मान्छेलाई खेतालो भनेको उहाँ त सांसद हो, कानुन बनाउने मान्छे संसदमा।
होइन। खेतमा यस्तो सुन्नु न, हाम्रो यहाँ सुन्नुहोस्, काम अहिले पहिला पो खेतमा मात्रै हुन्थ्यो होइन, पहिला पो बारीमा मात्रै काम हुन्थ्यो, अहिले ठेकापट्टा भए पछाडि कन्स्ट्रक्सनमा पनि काम हुन्छ, अहिले फ्याक्ट्री खोले पछाडि फ्याक्ट्रीमा नि काम हुन्छ, राज्य सञ्चालन गर्ने पनि अर्को काम।
हो।
त्यो बहुदल आए पछाडि त्यो आयो, अनि बहुदलीय व्यवस्थामा के भयो, for the people, of the people, to the people भनेर व्याख्या गरियो डेमोक्रेसीको।
हो हो। हो।
What is democracy भनेर भन्दाखेरि प्रजातन्त्र भनेको जनताद्वारा जनताहरूमाथि नै, जनताका लागि नै गरिने शासन हो, जनताद्वारा जनताहरूलाई नै, जनताले नै गर्ने शासन होइन हो।
जनताका लागि।
अब भने पछाडि भाइ हामी जान पाएनौँ, हामीले भ्याउँदैनौँ, त्यसकारण मेरो सट्टामा त जा भाइ, यो देश चलाउने काम गरेस् भनेर पठाएको। प्रतिनिधि भनेको आफूले नभ्याए भ्याइँदैन।
सबैजना भ्याइँदैन।
प्रतिनिधि भने पछाडि एकजना मान्छे जा है, हामी जम्मै जान भ्याउँदैनौँ, हाम्रो काम छ यता, त जा।
हाम्रो प्रतिनिधित्व गर,
अनि त गए बापत तैँले सिधै गर्नु पर्दैन बाबु, अब तलब पनि खा, मिटिङको भत्ता पनि बुझ भनिदिया छ, अनि सेवा सुविधा पनि लि, तँलाई खाँचो पर्छ भने लि, किनभने हाम्रो लागि काम गर्न गएको तेरो चित्त नदुखाउने हो, खा भाइ खेताला भनेर दिया हो नि त।
तलब पनि खा, अरू सेवा सुविधा पनि ले। यो अपमानजनक शब्द हुँदैन सांसदलाई,
हो कहाँबाट अब त मान गर्नुपर्छ भन्यो भने तपाईँले गाला फुट्ने गरी हिर्काए हुन्छ त्यो मान गर्नुपर्छ भन्नेलाई, किन माननीय भएर मलाई मान गर भनौँ भने नि, त्यो मान गर भन्छ भने त्यो गाला फुट्ने गरी हिर्काए हुन्छ, हुँदैन।
माननीयलाई। भने त विश्वराज पोखरेलले अस्ति
त्यही भएर त खेतालालाई त्यो ठाउँमा आएर माफ माग्नु परेन पछाडि।
हो,
पुरै रासोपाका जम्मै सांसदले अगाडि मा लेख्न नपाउने भन्थे होइन।
आर्यन लाईले अस्ति मलाई प्रहरीले रेस्पेक्ट गरेन भन्दै श्रम संस्कृति पार्टीको सांसदले।
रेस्पेक्ट के को रेस्पेक्ट गर्नुपर्छ त्यो? अहिले पदीय दायित्वमा भएकालाई त गर है, फेरि त्यो पोर्टफोलियो हुन्छ है, पोर्टफोलियोमा तपाईँहरू मलाई सजिलो छ क्या, हामी राष्ट्रपतिभन्दा एक त माथिका छौँ नि त, त्यो भएर बोल्न पाएको हो।
राष्ट्रपतिभन्दा माथि तपाईँ हामी।
को त नि अस्ति शपथ खाँदाखेरि सुन्नु भएन, म बालेन्द्र शाह हो, सार्वभौम सत्ता सम्पन्न जनता रहेको नेपालको संविधान 2072 बमोजिम पहिला त्यहाँ राखेको छ क्या शब्द,
सार्वभौम जनता अगाडि
त्योभन्दा राष्ट्रपतिले शपथ खाँदा नि भन्ने शब्द त्यो हो।
हो,
अनि जनताका अगाडि कहिल्यै पनि ऊ ठुलो होइन क्या, जनप्रतिनिधि भनिएको छ कि जनको, एक्लैको होइन नि। म एक्लै गएर बालेनलाई ओ बालेन मेरो खेतालो भन्दिनँ नि त,
सबैको खेतालो, जनताको खेतालो।
जनताको खेतालो, मेरो पर्सनल खेतालो भएको भए मेरो आफ्नो काम पो हराएर बस्छु त म। जनताको जनप्रतिनिधि भने जनताको खेतालो हो। अनि मैले किन यो खेतालो शब्द प्रयोग गर्नु परेको भने हिजोका नेताहरू सबैले माननीय भन्यौँ, शक्ति पनि दिउँ, स्रोत पनि दिउँ, सम्मान पनि दिउँ, ड्याका फटाएर जम्मै चोरै चोर निस्के, मान्ने भए राजा निक्ले होइन। अनि तपाईँ हामीले पहिले एउटा राजा हटाएर हामीले टोलै पछि राजा नियुक्ति गऱ्यौँ भनेर व्यापक बजारमा चले होइन। राजा हुन किन दिने त? अब हामीले किन दिने? जनताको प्रतिनिधिलाई राजा हुने अधिकार किन दिने? या त वडाध्यक्ष सुद्धा राजा भइदियो, म त वडाध्यक्ष हो, दाम खाएको छ, सुब्बाभन्दा मुन्तिरको तलब खान्छ, नासु भने भइहाल्यो नि,
नासो स्तरको वडा अध्यक्ष भन्नु।
नासु त हो नि वडा सुब्बा।
जस्तो नि रासोपाले फेरि प्रशिक्षण दिन लाग्यो आफ्ना सांसदहरूलाई, पुगेन, दुई दिन दिएको प्रशिक्षणले पुगेन। यो देशका गतिविधिहरू
100 जनाभन्दा बढीलाई एक महिनाको तालिम नदिकन रासोपालाई गाह्रो छ।
एक महिना दिनुपर्ने,
एक महिना दिनुपर्छ कहाँ, 2 दिनमा बुझ्ने क्षमता छ मान्छेको।
कसैले डिएसपी घिसार्छु भनेका छन्,
कुन पदमा उठ्या त थाहा छैन,
कसैले मलाई सम्मान गरेन भनेका छन्, के गरे त्यस्तो भन्दा सांसदले?
कुन पदमा उठ्या भन्ने कुरो त थाहा छैन।
कोही उच्चारण गर्न जान्दैनन्, के गरे?
सुन्नु सुन्नु, म कुन पदमा उठ्या भन्ने नि थाहा छैन।
संसदमा यसो त्यो लिएर पढ्छन्।
मैले
हिजो समितिको बैठकमा पनि ट्याक्क मोबाइल हेरेर पढे।
त छैन, अनि त्यो त पढ्नुपर्छ, लेखेर लानुपर्छ। कुन चिज आज म सदना धेरै समय पाइँदैन, निश्चित समयमा बोल्नुपर्छ, त्यो भनेको चाहिँ यो चाहिँ कुरा छुटाउनु हुँदैन भनेर लेखेर लिएर जानु यो स्वाभाविक कुरो हो। लेखेर लिएर जाँदाखेरि तपाईँको स्पष्ट रूपमा कुरो पनि आउँछ होइन, अर्थको अनर्थ लाग्छ। त्यसकारण पहिला त्यो तयार गरेर बोल्नुलाई अन्यथा मान्नु हुँदैन, त्यो चाहिन्छ नै, त्यो स्वाभाविक होइन, त्यो जरुरी नै छ।
त्यो स्वाभाविक हो।
हेरे लेखेर पढ्यो भने हेरेर नै पढ्न नजान्ने छन् नि त,
धेरै कुरा फतर फतर गर्नुभन्दा ठ्याक्कै भन्नुभयो।
हेरेरै पढ्न नजान्ने छन् होइन। बोल्नै छ भनेदेखि त लामो बोल्न पर्ने भनेदेखि उही ज्ञानेन्द्र शाहीले भने रत्नपार कहाँ बोले हुन्छ होइन। अर्को दोस्रो कुरो के छ भनेदेखि विपक्षले जति विरोध गरे नि हुन्छ, गरे त केही फरक पर्दैन,
कामै विपक्ष विरोध गर्ने होइन।
केही फरक पर्दैन। हाइवेमा बज्या हरन मात्रै हो त्यो, हाइवेमा बज्या हरन मात्रै हो त्यो। विपक्षको बलिमा भनेको थिएँ मैले भन्ने हो, लागु हुँदैन होइन। सत्ता पक्षले जबसम्म नचाहेसम्म लागु नै हुँदैन। हेर्नुहोस् है, जनताको आवाज के आउँछ भन्ने कुरो मात्रै हो, अरू काहीँ केही पनि होइन। तपाईँले देख्नु भएन भने ज्ञानेन्द्र शाहीले भने होइन, यो सांसदमा बोल्नुभन्दा त रत्नपार्कमा बोले धेरै राम्रो, यहाँ बोलेर केही हुने रहन्छ।
तर नेपालमा एउटा परिपाटी के भयो भने बोधराज सर, जस्तो सत्ता पक्षमा हुँदा त्यो सरकारले जस्तोसुकै गलत काम गरे पनि, जनता विरोधी गरे पनि सत्ता पक्षका सांसदहरू चाहिँ चुपचाप बस्ने होइन, तर प्रतिपक्षमा हुँदा चाहिँ सबैभन्दा बढी विरोध गर्ने तिनीहरू नै हुन्छन्। आज त्यही भइरहेको छ। हिजो रासोपाका सांसदहरू
चाहिने त्यति हो, सबै त्यही हो, गर्ने नै हो, यो व्यवस्थै त्यस्तै हो, व्यवस्थै त्यही हो।
त्यो रासोपाले पनि निरन्तरता दियो क्या, रासोपाले त नगर्नुपर्ने नि यत्रो दुइटै।
कस्तो हो अब के बोलोस् त रासोपाले? रासोपाले अहिले बोल्न पर्ने भयो पछाडि होइन, घन्टी नआएको मोबाइलमा हजुर कता हुनुहुन्छ, ल ठिक छ म आउँदैछु भन्दै हिँड्नु परेको छ, पत्रकारले क्वेसन सोध्ला भनेर। अब जवाब दिनलाई थाहा छैन, जवाब दिनलाई थाहा छैन,
जवाब दिन नसके पछाडि फोनको बहाना
अब पार्टीले के गरे भन्ने कुरै थाहा छैन।
यस्ता छन् होइन रासोपाका सांसद अधिकांश।
त्यो अवस्थै त्यही आयो नि। अहिले त यो देशमा बाहिर खोल मात्रै के, लुगा मात्रै, कपडा मात्रै, कोट प्यान्ट मात्रै प्रजातन्त्र हो। देशमा त वास्तवमा अटोक्रेसी चलेको छ त अहिले,
विरोध गर्ने हो, ठ्याक्कै तपाईँले ठिक भन्नुभयो, autocracy।
Autocracy single party system छ त, बालेन पार्टी सिस्टम हो।
बालेनले जे चाह्यो त्यो भइरहेको, रविको पनि चल्दैन त्यहाँभित्र फेरि।
कसैले बले अब पत्रिका हेरेर थाहा पाउने हो उसले नि, थाहा पाए पछाडि जोगाउनु पर्छ। ओइ तपाईँले स्ट्याटस आउँछ नि, त्यो मेरो सल्लाहमा लेख्या हो र कि तपाईँ र सँगै बसेर लेख्या हो? होइन नि।
अनि बालेनले आफै लेख्न लेख्छन् कि अरूले लेखिदिन्छन् भन्ने पनि सुरु भयो क्या भ्रम।
सुन्नु सुन्नु पढ्नु त्यो छोडिदिनु न, त्यो हामीले सुनेको छ कि हामी पहिले धेरै अगाडि जन्मिया हो, हाम्रा घरमा रेडियो थियो क्या, बिहान हरेक दिन श्रीपाँचको महावाणी भनेर आउँथ्यो, राजा डुलुङ्गका बेला पनि आउँथ्यो कि महावाणी बिहानसम्म। पहिला टोन आउँथ्यो है, त्यो घन्टीको टोन आए पछाडि टुँ गर्ने बेलादेखि नै खोल्ने हामी बिहान चाँडै उठेर 6 बजे खुल्थ्यो, 10 मिनट 6:50 टोन सुरु हुन्थ्यो।
ठ्याक्कै त्यही हो होइन बालेनको पनि।
अनि त्यसपछि गएर अनि त्यो अर्को धुन बज्थ्यो बिहानको, धुन सकिसके पछाडि होइन, अनि हर हर महादेव त्यो बज्थ्यो, के त्यो होइन घन्टी बज्थ्यो, त्यो घन्टी सिद्धियो शङ्खध्वनि बज्थ्यो, शङ्खध्वनि सिद्धिए पछाडि घन्टाघरको घन्टा बज्थ्यो, घन्टा 6 चोटि बजे पछाडि अनि सर्लक्क अनि जय नेपाल भनेर कुरो सुरु हुन्थ्यो रेडियो नेपालबाट होइन। अनि त्यस पछाडि गएर सर्वप्रथम श्रीपाँचको महावाणी आउँथ्यो, बालनको स्ट्याटस र श्रीपाँचको महावाणी एउटै हो, दिनु आउँछ, कसले लेख्छ के थाहा।
एउटै हो। अहिलेसम्म उनले लेख्या भने अरूले लेख्या के?
अब पेज, अब उनको पेजबाट आएको भन्छन्, पेजै कतिवटा छ थाहा छैन, कुन चाहिँ ओरिजिनल हो पत्ता लगाइँदैन होइन। त्यो छ एउटा। दोस्रो कुरो अटोक्रेसी कसरी छ भने सरकारले अहिले कुनै पनि काम गर्दै गरेका कुराहरूको यस्तो खाले कानुन, यस्तो खाले अध्यादेश आउँदैछ भनेर पहिला मार्केटमा हल्ला हुँदैन। मार्केट फालिन्थ्यो क्या पहिला, पत्र पत्रिकामा त्यस्ता कुराहरू यस्तो यस्तो हुँदैछ भनेर पत्रकारहरूले यस्तो कुराहरू पत्ता लगाएर लिएर आयो भन्थे।
सरकारले ल्याउँदैछ भन्थ्यो पहिला, अहिले ल्यायो भन्नु पर्ने।
होइन होइन, सरकारले यो कार्यक्रमको लागि तयार हुँदैछ रे, गोप्य विशेष सूत्रबाट यो थाहा भयो भनेर लेखिन्थ्यो। विशेष सूत्र भनेकै सरकार आफैले भनिदिन्थ्यो क्या यो लेख्न भनेर, किनभने त्यो प्रजातान्त्रिक अभ्यास हो क्या। जनतालाई यस्तो खाले कानुन आउँदैछ भने पछाडि जनताको बिचमा, बौद्धिक क्षेत्रको बिचमा त्यसले यो यो असर गर्छ, यसले फलानु अर्को दिन अर्को असर गर्ला, दीर्घकालीन असरहरू पनि थाहा हुन्छ मान्छेलाई। यो कानुन आए त भोलि कस्तो होला। जस्तो अहिले सुशीला श्रीमान के सपना श्रीमानलाई प्रधान न्यायाधीश नबनाउने भन्दाखेरि दिनेश त्रिपाठीले मुद्दा हालेका छन् नि, उनको आशय के हो होइन? सपना प्रधानलाई नै चाहिन्छ, उहाँ त मेरो मान्छे हो नि त भनेर हाले होइन नि रिट। भोलि सरकारले न्यायाधीशलाई आफ्नो पक्षमा आकर्षण गराउनका निम्ति प्रयोग गरेर, आफ्नो पक्षमा प्रयोग गरेर न्यायालय प्रतिनिधि सभाको अथवा कार्यपालिकाको अङ्ग बन्ला, यो फरक हुनुपर्छ भनेर कार्यपालिकाको अङ्ग बन्ला, त्यसकारण नियम नमिचौँ भनेर हाल्या मुद्दा हो नि त, होइन?
हो।
कानुन बेमोजिम भएन भनेर हाल्या मुद्दा होइन नि हो।
तर यो सरकारले
यस्ता सुन्नुहोस्, यस्ता तर्कहरू धेरै आउँछन् जनताहरूबाट। अनि त्यो तर्कमा कतिपय अप्ठ्यारो भोलि पर्छ भन्यो भने सोलाई छेक्ने गरी जान पाइन्छ नि त, जान पाइन्छ नि। जस्तो हामीले के भन्यौँ भने हामी पहिल्यैदेखि भनेका छौँ नि, सबैले right to recall, right to recall भन्न थाले, राइट टु रिजेक्ट भन्न थाले। हामीले राइट टु रिकल र राइट टु रिजेक्टको बारेमा कुरा गर्दाखेरि हाम्रो दिमागले भ्याएसम्म यसको व्याख्या गर्दै गर्दाखेरि रिकल गर्नुपर्छ भन्ने पछाडि हामीले 51% मतबाट जसले मत दिए त्यसले गर्नुपर्छ भन्यौँ, होइन? अर्को विपक्षले त जतिखेर पनि हालिदिइहाल्छ नि निवेदन,
हो।
होइन? जसले भोट दिए त्यसैको चाहियो नि। जसले भोट दिए त्यसैको चाहियो भने पछाडि हामीले गोप्य मतदानको पक्षमा जानु भएन। मतदान गोप्य हुन्छ, उजुर परेका दिन मतपत्र खोजिन्छ, हो, त्यो गर्नु पर्यो नि त लिस्ट। वास्तविक व्यक्तिले कसले कसलाई भोट हाल्यो भन्ने कुराको ग्यारेन्टी गर्नलाई मुद्दा उसले निवेदन दिए पछाडि उक्त मतपत्र खोजेर लिएर आएर तैँले फलाना ठाउँ भोट हालेर रहेछस् भनेर यसरी कपीको रिटोटलिङ गरे जस्तो नम्बरको रिटोटलिङ गरिन्छ नि त एसएलसी दिए पछाडि, त्यस्तो किसिमले त्यसको अद्यावधिक राखिनुपर्छ भन्यौँ हामीले, होइन? त्यसमा पनि एकजना दुईजनालाई न्यु खोज्दैमा हुँदैन, कम्तीमा 25% जनताले माग्नु पर्यो वा 40% जनताले माग्नुपर्छ रिकल गर्नलाई। जहिले पनि चुनाव गराउनु सकिँदैन नि। त्यो एउटा व्याख्याको कुरो राखौँ। विपक्षले त जहिले पनि मानिदिन्छ नि, विपक्षले माग्ने होइन नि। जसले प्रतिनिधि पठाएको हो, जितेर गएको छ, उसैले चाहिँ उसलाई बोलेको बाचा अनुसार काम गरेन भने उसले फिर्ता माग्ने हो। हामीले त नेताको कुरा सुनेर उसलाई चित्त बुझाएर पठाएको हो नि त, उसका गतिविधि चित्त बुझेन भने मेरो भोट फिर्ताले भन्नु पर्यो नि। यदि आज फिर्ता लाइन पर्ने त्यसरी मतको अधिकार थियो भने now days होइन, सुकुम्बासी बस्तीहरूको पहिला बस्ने ठाउँ बनाएर डाटा सङ्कलन गरेर अनडोजर चल्थ्यो। एक त्यो आज बालनको ठाउँमा आउँदै आउँदैन थियो, हिजै काहीँ नेताहरू जम्मैले त्यो काम गरिसके आउनु पर्थ्यो। किनभने यिनीहरूले सुकुम्बासीहरूलाई म पूर्जा दिन्छु भनेर त पटक पटक भोट मागे, भोट मागेर सुकुम्बासीलाई पूर्जा नदिए पछाडि त 2 वर्ष पूर्जा नआए पछाडि त हाम्रो भोट फिर्ता ले भनेर ती सुकुम्बासी ती जम्मैले निवेदन दिन्थे। त्यस पछाडि भोट फिर्ता गराए पछाडि त सांसद पदबाट गइन्थ्यो। त्यो जाने भए पछाडि भोट फिर्ता दिँदैन थिए, जनतालाई पूर्जा दिन्थे। बल्ल बल्ल जित्या सांसद छोड्थे कि आफ्नो बाउको होइन राज्यको पूर्जा बनाएर दिन्थे। कुन चाहिँ दिन्थ्यो होला नि तिनीहरूलाई? सजिलो के हुन्थ्यो? पूर्जा दिन सजिलो हुन्थ्यो। पहिला उनीहरूको बासको व्यवस्था गर्थे उनीहरूले। अहिले पनि आजको डेटा हेर्नुहोस्, आज सबैभन्दा बढी भोट कसले हाल्यो? दुर्गा प्रसाईले भन्दाखेरि सुकुले, होइन, सुकुले बढी भोट हाल्यो घन्टीमा भने, होइन।
सुकुम्बासीले
आज राइट टु रिकलको अधिकार थियो भने होइन, यी घर भत्किनेहरूले सुकुले भोट फिर्ता माग्थे।
भोट फिर्ता माग्थे।
भोट फिर्ता माग्छन् उनीहरूले भन्ने भएको भए बालनले यो आँट गर्दैन थिए, पहिला बन्डा बनाउँथे, होइन। अनि त्यहाँ सुकुम्बासीभित्र पनि गैर सुकुम्बासीहरू छन्, त्यसलाई के गर्ने भनेर सरकारले सोध्थ्यो। त्यसो भने पछाडि जनताले के भन्थे? त्यो हटाउनलाई भोट हाल्छु भन्थे। जनताले भोट त्यो हटाउनलाई हालिदिए पछाडि त्यहाँ बहलले नाइ भन्न पाउँथ्यो, जा भाइ खुरुक्क निक्लेर, हो कि होइन? आफ्नो जग्गा छैन भने त निस्केर जा, सरक निस्केर जान्थ्यो, जाँदै जाँदैन थियो।
जान्थ्यो।
ठिक छ, तेरो घरको होइन ढलान भएको बाहिर लिएर गए पनि इँटा र झ्याल लाने भए लैजा, ढलान फुटाएर रड बेच्ने भयो भने बेच। आजभोलि त घर पनि त त्यो टेन्डरमा मान्छेले त पैसा दिएर लिन्छ हो घर भत्काउने काम पनि। पहिला घर भत्काउनलाई पैसा चाहिन्थ्यो, अहिले घर भत्काउनलाई त घर भत्काउँदाखेरि कति पैसा दिने भनेर यति पैसासँग म भत्काउँछु भनेर आउँछ त मान्छे।
हो।
पुराना काठका घरहरू अहिले होइन, भ्यालीभित्रका घरहरू भत्काउने भनौँ भने नि भत्काउनलाई पैसा चाहिँदैन, उल्टो पैसा आउँछ, सर आउँछन्। अझ दलिन राखेका घर रहेछ भनेदेखि त झर्रप्पै जगसग सबै खानलाई त्यो अब के अरे त्यो हाम्रो हात्तीपाइलेसम्म हाल्ने पैसा आउँछ हो।
जस्तो एउटा कुरा मनोज शर्मा जो सिफारिस हुनुभएको छ उहाँ अयोग्य भनेको त होइन, तर अहिले प्रश्न कसरी उठ्न थाल्यो भने एउटा डरलाग्दो विषय चाहिँ के भयो भने एउटा नजिर त स्थापित भयो। अब वरीयता मिचिसके पछाडि भोलि भलै बालेन शाहको ठाउँमा कोही अर्को प्रधानमन्त्री आउला, उसले त अब अलिक तल भएको मान्छे पनि फेरि न्यायाधीश बनाइदिन सक्छ। एउटा नजिर त स्थापित भयो नि त,
हुन्छ। त्यही भएर अब म अर्कोमा आउँछु।
उसले आफ्नो अनुकूल बनाउन सक्छ न्यायालय।
सुन्नुहोस्, हामीले के भन्यौँ भनेदेखि प्रत्यक्ष, म अहिले तपाईँकोमै आउँदै थिएँ यहाँ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जाउँ। हेर्नुहोस्, कार्यकारी प्रमुख चाहिँ हामीले प्रत्यक्ष निर्वाचित गरौँ, त्यस पछाडि गएर संसदलाई मन्त्री र प्रधानमन्त्री हुन नदिउँ, संसदलाई संसदै हुन दिउँ। अनि न्यायपालिकामा न्यायाधीशहरू नियुक्ति गर्दाखेरि के गरौँ, प्रधानमन्त्रीले निश्चित योग्यता प्राप्त व्यक्तिलाई प्रधान न्यायाधीश पदमा नियुक्ति गर्नेछन्। नियुक्ति गरिसके पछाडि उक्त नियुक्तिको अनुमोदन संसदले गरोस्, संसदबाट पास होस् नियुक्ति भएको व्यक्ति। संसदले पास भए पछाडि, संसदबाट पास भइसके पछाडि संसदले महाभियोग लगाएर मात्रै निकाल्न सकियोस्। यो हुने बित्तिकै तिनटै बाहिरिन्छ। हेर्नुहोस्, प्रधानमन्त्रीले स्वेच्छाले नियुक्ति गर्यो भने नियुक्ति गरेका व्यक्ति सदनले एप्रुभ गर्छ कि गर्दैन, त्यसकारण सदनले अप्रुभ गर्ने खाले मान्छे नियुक्ति गर्नु पर्यो प्रधानमन्त्रीले, होइन? अनि प्रधानमन्त्रीले त्यो नियुक्ति गरिसके पछाडि अनि विधायकले बनाएको कानुन विधायकले हटाउने हो नि त, हटाउने भए पछाडि विधायकले बनाएको कानुन बमोजिम न्यायालयले काम गर्यो कि गरेन, कानुन बमोजिम चल्यो कि चलेन, त्यसको निगरानी विधायकमा प्रश्न उठ्ने कुरा राखौँ। विधायकमा प्रश्न होइन, विधानसभामा प्रश्न उठ्ने भए पछाडि त्यो प्रश्नको महत्त्व त्यसको वेट राखौँ, होइन? विधानमा प्रश्न उठ्यो भने जवाबदेहिता राखौँ त्यहाँ। त्यो राख्ने भनेदेखि त अनि त्यस पछाडि त तिनटै कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका छुट्टा छुट्टै अङ्ग हुन्छन्। शक्ति पृथकीकरणको सिद्धान्त यहाँनिर लागू हुन्छ। अहिले शक्ति पृथकीकरण छैन, शक्ति एकीकरण छ, सिन्डिकेट छ। प्रधानमन्त्री कसले छान्छ? सांसदले। अनि प्रधानमन्त्रीले मन्त्री कसलाई छान्छ? सांसदलाई। यिनीहरूको दोहोरो लेनदेन छ होइन? सांसदबाट मन्त्री, मन्त्रीबाट प्रधानमन्त्री, प्रधानमन्त्रीबाट सांसदबाट मन्त्री हो, सदनले छान्छ। अब यिनीहरू त एउटै पार्टी एकै ठाउँ सबै भइहाल्यो, हेर्नुहोस्, भयो कि भएन? अनि यो अब यिनीहरूले संसद भनेको अहिले राज्यसभाको बहुमत छ, पास गरिहाल्छ। प्रधानमन्त्रीले नियुक्ति गरे मान्छेलाई संसदले पास गरौँ, होइन? प्रधानमन्त्रीले म तँलाई पास गराउँछु, मेरो पार्टीको बहुमत छ भने पछाडि न्यायालय पनि उसले लिएर आयो तिनटै। अब यो के भयो? सिन्डिकेट तिनटाको एउटाले अर्कोसँग आश्रित भए। जब आश्रित हुन्छन् तिनटै मिले पछाडि त जे पनि गर्छन् त।
हो।
शक्ति पृथकीकरण हुँदै भएन नि, शक्ति एकीकरण भयो, यहाँ सङ्गठित भयो क्या, सङ्गठित भयो। संवैधानिक अङ्गका प्रमुख पनि प्रधानमन्त्रीले नियुक्ति गर्ने, अनि पार्टीको सदस्यले संसदले सुनवाई गर्ने। यस्ता हावा कुरा नगर, यो काम छैन, यो सिन्डिकेट होइन, यो एकीकृत शक्ति हो, राज्य सत्ताको एकीकरण हो। यो एकीकरण चाहिए हामीलाई होइन, हामीलाई चाहिए पृथकीकरण, होइन?
हो हो।
अख्तियार संवैधानिक अङ्गको रूपमा बसो, कुनै पनि मन्त्रालय अन्तर्गत नबसोस्। अवधारणा त्यो हो, राज्य शक्तिका स्रोतहरूलाई बाँडफाँड गरिया त्यहाँ हो। अनि त्यो प्रक्रिया लिएर गरेर राखौँ त ल। अब कानुन त्यो बनाउ न, अनि के काल पल्किन्छ? पल्किन्छ काल। प्रधानमन्त्री एक्लैले नियुक्ति गर्न पायो र प्रधान न्यायाधीश?
पाएन।
अनि प्रतिनिधि सभाले एप्रुभ गर्नुपर्छ भने पछाडि विधायकहरूले एप्रुभ गर्नु भए पछाडि विधायकहरूले इन्डिभिजुअल फेरि व्हिप लाउन पाइने छैन। त्यो भनौँ भने अनि त्यहाँबाट आएका मतहरूबाट उनीहरूले सदनबाट प्राप्त मतको आधारमा गर्नुपर्छ कि पर्दैन? पर्यो कि परेन? अनि शक्ति सन्तुलन भएन। यिनलाई भिन्न गराउनु हो। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकालाई भिन्न गरौँ। यिनीहरूलाई तिनवटा घर छुट्टा छुट्टै बनाएर तिनवटा घरमा राखौँ न। अहिले यिनीहरू त तिनवटा कोठा मात्रै बसे क्या, घर एउटै भयो,
तिनवटा कोठा, घर चाहिँ एउटै।
घर एउटै भयो क्या, बार्दली एउटै भयो क्या, यिनीहरूको गफहरू निस्किने। त्यसकारण अहिलेको अवस्थामा यो संविधानमा यही कमजोरी छ, यो हटाऊ, यो चाहिँ कानुन लिएर आऊ न। पहिला सांसदले मन्त्री हुन नपाउने, सांसद भइसकेका व्यक्तिहरूबाट सांसद नभएको बेलामा होइन 60% जनताबाट निर्वाचित भइसकेका व्यक्तिहरूको 60% मन्त्री जनताबाट निर्वाचित भइसकेको, कम्तीमा एकपटक जननिर्वाचित भएको व्यक्ति मात्रै मन्त्री हुन पाउने भनेर राखौँ। अनि 40% चाहिँ विशेषज्ञहरू लिएर आउँ। विशेषज्ञ कुन कुन मन्त्रालयमा ल्याउने? तपाईँको एक्सपर्टको नाताले गृहमा लिएर आउँ, विदेशको परराष्ट्र मन्त्री हामीले यो विशेषज्ञबाट लिएर आउँ, अर्थमन्त्री विशेषज्ञहरूबाट लिएर आउँ। हेर्नुहोस्, अर्थमन्त्रीले बजेट हाल्न पाउने होइन नि त, जनताको प्रतिनिधिहरूले पास गरेको सदनबाट एप्रुभ भएको लिएर आएर बजेटलाई विनियोजन गर्नु परोस्। उसले प्रस्तुत गरेका ठाउँमा बजेट बनाउँदाखेरि र बजेटको स्रोत यस्ता पदहरू विज्ञान तथा प्रविधि विशेषज्ञबाट लिएर आउँ, अनि भौतिक पूर्वाधार, सहरी विकास, अनि त्यस पछाडि गएर शिक्षा, स्वास्थ्य, यी मन्त्रीहरू जनताबाट निर्वाचित प्रतिनिधिहरूबाट लिएर आउँ। त्यो गर्दाखेरि जनताबाट निर्वाचित भने व्यक्ति चाहिँ कस्तो हुन्छ भने उसँग जम्मै ज्ञान चाहिँदैन क्या, उसलाई जनताको समस्या सुनिदिए पुग्छ। पूर्ण रूपले टेक्नोक्राटले राज्य चलाउनै हुँदैन, एक विषयवालाले बाउरमै हुन्छ। हेर्नुहोस् है, पढे लेखेका छौ, अर्काले भनेको कुरो सुन्दैन, उसले भनेको कुरो चित्त बुझ्दैन, नटिकेका कारण त्यही त हो नि, ऊभन्दा जान्ने अर्को छैन।
कतिपयले प्रचण्ड बाबुरामको जस्तो सम्बन्ध हुन्छ रवि बालेनको पनि भन्छन्, अहिले बोलचाल छैन रे।
त्यसले हामीलाई के फरक पर्दैन, छोडिदिनुहोस् न। त्यो हामीलाई हाम्रो चासोको विषय होइन।
किन देश त फेरि दुर्घटनामा जाने भयो नि उहाँहरूको सम्बन्ध देख्दा।
कहाँको दुर्घटनामा जतिखेर नि जान्छ नि त्यो।
सरकार ढल्ने भयो, अर्को सरकार बन्ने भयो,
सुन्नु सुन्नु, चलाउन नजान्नेले मोटरसाइकल चलाए पछाडि दुई चार पटक लड्छ, मर्ने गरी नलडोस् होइन, दुई चारवटा चोटपटक लाग्यो औषधि के उपचार हुने ठाउँ छ, त्यसमा टाउको नदिनुहोस् न, त्यसलाई टाउको नदुखाउनुहोस्।
यत्रो अपेक्षा छ जनताको। अनि सरकार अस्थिर हुने भयो क्या फेरि, अस्थिरता कायम हुने भयो फेरि।
हाम्रो कुरा भयो त्यो सुन्नुहोस् न, उनीहरूलाई हो नि दोष, जनताको दोष होइन नि। अब त जनताले कुनै एउटा दललाई सुन्नु सुन्नु, स्थिर रूपमा सरकार चलाउ र ढुक्कले काम गर भनेर जनताले जिम्मेवारी दिइसके।
हो, जहिले पनि सरकारकै दोष त हो नि, नेताहरूको दोष हो।
अब जनताले चाहिँ के भन्न पाइने छैन भने, के भन्न पाइने छैन भने जनताले र विपक्षीहरूले मन्त्री को बनाउने भन्न पाइने छैन। त्यो जिम्मा हामीले रासोपालाई दिइसक्यौँ। प्रधानमन्त्री को बनाउने, कतिन्जेल टिकाउने, बढीमा 5 वर्ष खाऊ है केटा हो, खाऊ अथवा देश चलाऊ दिइसक्यो हो।
खान सक्छौ भने खाऊ, न त
खाऊ होइन सक्छौ भने देश चलाऊ, सक्दैन भने पेटभरि खाऊ, यो हामीले जिम्मा दिइसक्यौँ। अब दिए पछाडि कसलाई मन्त्री बनाउने, कसलाई प्रधानमन्त्री बनाउने, के नीति लिने होइन, जनतालाई अप्ठ्यारो पर्ने पाइएन। त्यो भयो तिमीलाई फेरि होइन 2 दिन फालिन सकिँदो रहेछ, 24 घन्टे रहेछौ, थाहा पाइहाल्यौ। जनताको हितमा काम गर्दै जाऊ, तिमीहरूलाई जिम्मेवारी दिइयो भन्यो। अब मन्त्री बनिसकेका मान्छेको नेचर कस्तो, बानी कस्तो, बोली कस्तो, यसमा टिका टिप्पणी गरौँ जम्मैले, तर मन्त्री को बनाउने भनेर हामीले नसोधौँ, किनभने यसपालि एकमाना सरकार बनाउने जिम्मा रासोपालाई दिइसकेको छ। अब तिनीहरू झगडा गर्छन् कि क्यार क्यार गर्छन् कि बाँडेर खान्छन् कि एकै ठाउँ बस्छन् कि, त्यो तिनको काम, त्यो तपाईँको र मेरो काम होइन। हामीले जोडिदिने पनि होइन, हामीले यिनलाई फुस्काइदिने पनि होइन, होइन फुस्काइदिने नि होइन। अब यिनीहरू फुट्दैछन् निस्किँदैछन् भन्ने काम एमाले काङ्ग्रेसहरूको पुराना दलहरूको योभन्दा यो दलभन्दा बाहिरको अर्कोको काम हो त्यो, छोडिदिउँ उनीहरूलाई, किनभने यी फुटे फाइदा हुने तिनलाई हो, जसलाई आफूलाई फाइदा हुन्छ सो अनुसार बोल्छ त्यो।
उनले पार्टी बलियो बनाउँदैछन्। हिजो सुदन किराँतलाई अङ्कमाल गरे,
जेसुकै गर्नु न, त्यो मतलबै भएन नि।
हेर्नु भएन?
बनायो भने ठिकै छ त, बनायो भोलि बिहान जनताले उही बाला सुन
सुदन किराँती र हर्क साम्पाङको कसरी लप पर्यो भने एउटा एमसिसी विरोधी, एउटा एमसिसीको हस्ताक्षरकर्ता।
त्यो होइन क्या, त्यो होइन। हर्कको घर बाटा थियो, हर्कको छाप्रो के को घर है, हर्कको छाप्रो बाटा थियो, त्यो माओवादीबाट घर छोडेर हिँड्या सुदन किराँती।
सुदन किराँती परलोपा पनि छोड्यो नि 300।
सुन्नु सुन्नु, अहिले ऊ त्यहाँ छिर्या भनेको छ नि, अब छाता थिएन पानी पऱ्यो, ओत लाग्न छिर्या, ओत लाग्न छिर्या त हो नि।
ओत लाग्न छाता उडाइरहेछन् होइन हर्क साम्पाङले, कतिसम्म उडाउँछन् भने
तपाईँले देख्नु भएन बाटा कतिवटा घर ओत लाग्न गइसक्यो बाह्रौँ
छोड्यो उनले पनि हिजो प्रलोभा।
प्रलोभा पनि चढ्दै होइन।
हो
अब त्यो डुलुवा हो, डुलुवाले यसो कहिलेकाहीँ त्यहाँ ओत लाग्ने घर छिर्छ, पानी रह्यो जस्तो भयो भने हिँड्छ
होइन, हर्क साम्पाङले अब छाता उडाउन सक्छन् त भने सधैँभरि के अरे सुदन किराँतीलाई।
आफै। हर्क साम्पाङको एउटा कुरो भनौँ म, यो मान्छे यसै गरी बोल्दै बोल्दै कराउँदै गयो भने नि, र यहाँ काहीँ केही नभए पछाडि यो सेसन सिद्धियो भने नि, हिउँदे अधिवेशन पछाडि आगो बसिसकेका त्यो सांसदभन्दा त बरु मेयरै ठिक रहेछ भनेर यो राजीनामा दिएर त्यहाँ उठ्लान् भन्ने डर छ मलाई।
स्थानीय चुनाव आउँदासम्म होइन, 84सम्म।
यहाँ काहीँ न केही अर्थन व्रतको बौला र पागल भन्ने, उहाँ भयो त मेयर साहब भनिएको थियो, आफ्नो बजेट थियो,
होइन, सरकारको सातो खाएको छन् क्या हर्क साम्पाङले अहिले, तपाईँलाई थाहा छ नि, सातो खाइरहेछन्।
के खान्छ, कसरी खान्छ सर त्यो कसैलाई त्यो
अस्ति पत्र पढ्नु भयो नि तपाईँले हर्क साम्पाङको, संसद छलेर अध्यादेश ल्याउने सरकार ज्यू भनेर सम्बोधन गरिदिनु भयो।
पत्र पत्रिका पढ्नेलाई होला, जेसुकै भनौँ त्यो छोडिदिनुहोस् होइन। हर्क साम्पाङ जस्ता मान्छेको हामीलाई यहाँ अहिले जरुरत छैन, छैन होइन।
छैन होइन, प्रमुख प्रतिपक्षीको भूमिका गरिरहेछन्, अरू कोही बोल्दैनन्।
ए त्यो के त्यो 3 सिटे जाब, त्यो 3 सिटे जाब 3 पाङ्ग्रे टेम्पू होइन, 4 पेसेन्जर 7 सिट, त्यसमा पनि एकजना हाम्रो होइन रे, 6 सिटा झरिसक्यो,
तर लोकतन्त्रमा एकजना हिजो भनिसक्नु भयो एकजना होइन भने,
होइन 6 चके भइसक्यो त्यो होइन, 10 टनभन्दा त्यसको क्षमता छैन गाडी नै भने नि होइन।
तर लोकतन्त्रमा एकजनाले फरक मत राख्दा पनि त्यो महत्त्वपूर्ण हुन्छ।
ए बाबा, पुरै पार्टीभित्रबाट विमति राख्दाखेरि सरकारले पेलेर सिद्ध्याइदियो, तिमी हुँदैन भन्दा भन्दै एमाले सिद्ध्याइदियो, बरु ओलीलाई 2/3 लिएर आएर अध्यक्ष बनाइदियो। कहाँ छ डेमोक्रेसी?
ओली पनि तनावमा छन् होइन अहिले, पार्टीभित्रै ओली हटाउ अभियान सुरु भयो नि एमालेमा पहिलो पटक, हेर्नुहोस् त
त जम्मै गयो। ओलीको त, ओलीलाई त यस्तो भनेको छु मैले, ओलीको शरीरमै हो भनेदेखि
निन्द्रा हराम भएको छ अहिले।
ओलीको लागि बालेन भने त अनारीको घाउ
गलीको पासो
होइन, गलीको पासो भने नि हुन्छ, अनारीको घाउ भने नि हुन्छ, अर्कालाई भन्न नि नहुने, तनाव पनि बढिदिने, त्यो एउटा होइन।
आफ्नै पार्टीभित्र सुरु भयो अहिले।
एक दोस्रो, अब भाग्यरेखामा हेर्ने हो भनेदेखि होइन, त्यो भाग्य स्थानको राहु
राहु राहु ग्रह आएका छन् होइन, राहु खेती गर भन्छन् नि,
बालेन, राहु हो, राहु अहिलेलाई राहु नै हो। उसको लागि बालेन शाह भनेको ओलीको लागि शरीरमा भए अनारीको घाउ होइन, भाग्य ग्रहमा भएदेखि त्यो भाग्य स्थानको राहु, त्यही भयो होइन, सबै सकाइदियो होइन।
ग्रहमा भयो भने राहु खेती। अब हो
अब बस्या भाडा के त्यो ओतलाया छाप्रो पनि हटाइदिने भयो, उताबाट हेलिकप्टर लहेटे, यताबाट अदालतमा उसको नामले गर्दा सपनाको काम गयो,
गुन्डु च्यासलको पार्टी कार्यालय, अब च्यासलको पार्टी कार्यालय खाली गरेर भनिसक्यो सरकारले।
त्यो च्यासलको पार्टी गयो, उहीँ गएर घरमै गएर ठोकेर लिएर गएर हरिबेउसँग हराइदिए बालनले। 25 सिटा कायम, कार्यकर्ताहरू तिमीले छोड्नुपर्छ भन्न थाले। अनि योभन्दा बढी दशा चाहिँ कहाँ लाग्छ हो?
त्यही त,
दशा चाहिँ कहाँ लाग्छ?
त्यही त
हिजो यतिसम्म भएछ कि सुशीला सिर्मालाई शुद्ध ओलीको बालन र ओलीको रिसमा ओली साह्रै निरीह व्यक्तिलाई यसले पेलो भन्ने भएर बालनमाथि खन्निन् सुशीला सिर्मा, जसले बालनलाई त्यहाँ पुर्याइदिए अस्ति फकाए फकाइ लिएर आएर
सुशीला कार्की। सरकारको काम त ओलीको विरोध गर्ने मात्रै रे क्या अहिले बालेन शाहको सरकारको काम ओलीले गरे गलत कामको ठ्याक्कै प्रतिशोध साध्ने, ओली सकाउने मात्रै काम रे अहिलेको सरकारको।
हो एकदम। भने पछाडि महानगरमा नेकपा एमाले र ओलीले बालनलाई कतिसम्म चाहिँ गरे रहेछ र कतिसम्म चित्त दुखाएको रहेछ हाम्रो केटोलाई त्यति रिस उठ्नुलाई।
नगरपालिकाको काम गर्दाखेरि कति चित्त दुखाएको रहेछ भन्ने कुरो थाहा पनि त होइन, थाहा छ होइन?
फनफनी घुमाएको थियो नि, त्यो त दुनियाँलाई थाहा छ। हो,
हो, जैसा गर्ने वैसा भर्ने
जैसा करनी वैसा भरनी होइन।
हो। अनि एउटा कुरो म तपाईँलाई भन्छु क्या, बालेनले मात्रै गरे भन्दिनँ म के तपाईँलाई, म एउटा कुरा तपाईँलाई भन्छु क्या, सूर्यबहादुर थापा भन्ने एकजना व्यक्ति थिए हाम्रो देशमा, धनकुटातिरबाट जितेर आउने, होइन होइन,
कुकर्मको फल हो, कुकर्मको फल होइन ओलीले गरेको। पूर्व प्रधानमन्त्री, ए अहिलेको ती एमाले सांसद होइन, अहिलेको त होइन, निवर्तमान सांसद।
सूर्यबहादुर थापा होइन, अहिलेको होइन, धनकुटाबाट पहिला लिएर आएर, सुन्नुहोस्, होइन उनी बितिसके होइन, उनी पञ्चायतकालमा नेपालको प्रधानमन्त्री र बहुदलीय व्यवस्थामा पनि प्रधानमन्त्री हुन भ्याएका मान्छे हुन्।
अहिलेको सूर्य थापा होइनन्? ए त्यही भएर मैले पूर्व प्रधानमन्त्री भनेको।
हो, उनले लोकसेवा आयोग दिए पास गरेपछि, लोकसेवा आयोग तिनचोटि दिए, तिनैचोटि फेल, तिनैचोटि लोकसेवा आयोगबाट उनी उत्तीर्ण हुन सकेनन्। त्यस पछाडि अब लोकसेवा आयोग दिन नपाए पछाडि उनी राजनीतिमा आए। हो, राजनीतिमा प्रधानमन्त्री भएको दिन पहिलो निर्णय के थाहा छ तपाईँलाई? जनताका छोराले जतिचोटि पनि लोकसेवा लड्न पाउने भयो, भयो कि भएन?
किनकि आफूले भोगेका छन्, तीन पटक फेल हुँदा चाहिँ सरकारी जागिर रोकिया।
हो हो, अब हो कि होइन?
हो
लोकसेवा आयोग लड्नै नपाउनु, तिनचोटि गए पछाडि त बर्बाद भयो नि त।
हो
त्यसकारण क्षमता छ, अध्ययन गरिन्छ भने प्रवेश गर्नलाई उमेर हद राखौँ, तर यो तीन कार्यकाल तिनचोटि फेल भए पछाडि दिन नपाउने सिस्टम हटाइदिउँ, यो काम छैन भनेर उनले आफूले भोग्या हुनाले हटाइदिए। हो, अनि अब थाहा भयो होला नि त बालनले किन गरे भन्ने कुरो।
हो हो ओके। अब
सत्ता पुगिसके पछाडि बालनले गर्नु के त? उयो सुकुम्बासीहरूको छ नि, बालनले सुकुम्बासी हटाउन जान्छु भनेर सुकुम्बासी खोज्दै जाँदाखेरि सुकुम्बासी बस्तीभित्र हुकुमबासी नै हुकुमबासी भेटाए। अनि उसलाई के लागेको थियो भने पक मैले सकेको दिनँ तिमीहरूलाई पक, त्यो थियो। त्यसकारण निर्मम भएर ठोक्यो। किनभने त्यहाँ सुकुम्बासीको त कोट मात्र लाउने मान्छे थियो बाहिर, तिनी सुकुम्बासी देखाएर असुली धन्दाभित्र थियो। त्यो विकृति बालनले देखाएको थियो र सरकारसँग नियम अनुसार भोलि अप्ठ्यारो पर्छ, कानुन सच्या छैन, सबै हेरेर पहिला 2 दिन बिदा होइन, त्यस पछाडि गएर बिहिबार बेलुका सूचना, शुक्रबार बेलुका
बडो आइडिया छ होइन?
डोजर, शुक्रबार बेलुका डोजर, शनिबार डोजर, शनिबार र आइतबार डोजर, सोमबार स्टे अर्डर लिएर आउने बेलासम्म सफाचट होइन।
अदालतले फैसला सुनाउन सक्छ,
दोस्रो पटक मे दिवस, सुन्नुहोस्, मे दिवस अनि शनिबार अनि आइतबार डेङ्की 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 डेङ।
योजनाबद्ध थियो होइन त्यो।
अब हिजो फैसला आयो नभत्काउनु
भत्काइसकेपछि नभत्काउनु
हो, कानुन जस्तो छ त्यसैमा चल्नु परेको छ होइन। अनि के बालन शाहलाई चाहिँ फिल्म हेर्न मन पर्दैन भन्ने ठाने, उनले पनि भूतनाथ हेरेर छ नि त होइन।
पर्छ। हो हो ओके
कानुनले के गर्ने भूतनाथलाई? मृत्यु दर्ता गर्न जाँदाखेरि घुस मागेर घुस दिने पैसा नभएर मृत्यु दर्ता गर्न पाइएन, नपाए पछाडि वारिसनामाबाट लड्न पाइने, भोटर लिस्टमा नाम भएको होइन, मृत्यु दर्ता गरेको थियो भने पो भोटर लिस्टबाट नाम हट्थ्यो, दर्ता गर्दैन, घुस मागो, नगर्दै पछाडि मृत्यु भएको मान्छेको नामबाट चुनावमा नोमिनेसन गराइयो।
ओके।
अनि पछाडि जम्मै गाउँले मिलेर भोट हाले, उम्मेदवार को हो?
अन्तमा
भूत। कानुनले जिउँदो छ, मान्छे मरिसक्यो, चुनाव जिताइदिए। भूतनाथले चुनाव जिते होइन, हो कि होइन? हो, कानुन खराब भए पछाडि जसरी भूतनाथले जिते, कानुनमा भएको समस्याको कारणले गर्दाखेरि बालनले निर्मम बन्नु पर्यो, यति हो कुरो।
जाँदा जाँदै एउटा प्रसङ्ग जोडौँ। यो सामाजिक सञ्जालमा आइरहेको केही पत्रिकाहरूमा, मेनस्ट्रिम मिडियामा पनि आएको खबर, रवि लामिछानेले बालेनलाई फोन गरेर केही खबर बुझ्नलाई बालेनले भन्थे म गर्लफ्रेन्ड हो र बेला बेला गफ गर्नलाई भनेर यो अहिले ट्रोल भइरहेको छ, सामाजिक कार्टुनहरू पनि आइरहेको छ।
अब यो सुन्नु सुन्नु, है जम्मै कुराहरू आउँछन्, सबैमा सत्यता हुन्छ भन्ने कुरा पत्याइँदैन। किनभने सुन्नु सुन्नु, अब मैले बोल्दै नबोलेका कुराहरू र हुँदै नभएको कुरो त एआईले बनाउने जमाना यो।
जनआस्थाले लेखाएको छ।
बोलेकै कुरो त सर्ट काट्दाखेरि आशिका तामाङले मरेको मान्छेले त्यो दाइलाई फोन नम्बर छैन, बोलाउनुहोस् बोलाउनुहोस् भने भिडियो आउने ठाउँ हो यो, होइन?
हो
आउँछ नि होइन?
हो
गगन थापाले प्रधानमन्त्री बनाइदिने हो भनेदेखि मलाई प्रधानमन्त्री बनाएर म एक एकवटा मोबाइल दिन्छु, तेल दिन्छु भनेर भनेको छ नि। भनेर हुन्छ, दिनलाई स्रोत चाहिँदैन।
हो।
भने शब्द काट्दैन, अगाडिको मात्र राखेर हावा बोलो गगनले भनेर, ओलीले बढ्ता बोलो भनेर त्यो शब्द बोले, गगन थापालाई पनि त्यही बनाइदिए, बनाएको हो कि होइन?
पछाडिको काटेर दिन्छु भन्दै, दिन्छु भनेर हुन्छ भनेको थियो उनले, तर दिन्छु भन्दै बनाउनेले।
काट्दे, दिन्छु होइन, दिन्छु मात्रै भनेको थियो, त्यसो भनेर हुन्छ, स्रोत चाहिँदैन भनेर पछाडिको पुछार काट्दै पुछार काट्दै पछाडि ठुटो बनाइदियो नि त, ठुटो शब्द त बजारमा भाइरल भयो।
हो,
हो, यस्ता शब्दहरू जम्मै आउँछन् एक, र यस्ता शब्दहरूको व्याख्या टिप्पणीहरू विपक्षीहरूले उनीहरू बिचमा पाटो ल्याउनका निम्ति र जनताको बिचमा उनीहरूको छैन है बनाउनका निम्ति गराउँछन् दोस्रो।
उनीहरूको खाटो ल्याउनका लागि
तेस्रो, उनीहरू बिचमै पनि हुनसक्छ, हुन्छ नि, मान्छे खटपट हुन्छ नि त, फरक व्यक्तिहरू यो गर्ने त्यो गर्ने भन्या हुन्छ, उनले सोचाइ मिलेन भने त्यतिखेर चुप लाग्नु पनि ठिक हुन्छ।
खटपट त छ नि।
यो कन्डिसन रहन्छ, त्यो रहन्छ। बालन र रविमा शक्ति केन्द्रहरू भएपछि रासोपाको शक्ति केन्द्रका रूपमा लिए नि त, शक्ति केन्द्रबीच टकराव रहन्छ, राष्ट्रपति र प्रधानमन्त्रीका बिचमा पनि शक्तिको टकराव रहन्छ। यी स्वाभाविक कुराहरू हुन् होइन। तर एउटा कुरो चाहिँ के चाहिँ सही हो भने नि, मैले अहिले भने नि अटोक्रेसी, मैले आजभोलि नयाँ उदाहरण दिएको छु।
अटोक्रेसी चाहिँ लागू छ देशमा।
यो अहिलेको चल्या सरकार भने अटोक्रेसी हो होइन। अर्को कुरो के भनेको छु भने मैले आम जनताले बुझ्ने गरी बालेन भनेको पाउरोटी हो, रासोपा भनेको चिया हो।
बालेन पाउरोटी,
पाउरोटी
रासोपा चिया।
चिया, अनि अब मान्छेले चिया ठाडै खान पाउँदैन, पाउरोटीमा चोबे पछाडि पाउरोटीले चिया खान्छ। जनतालाई त चिया र पाउरोटी मिलाएर खाँदाखेरि स्वाद आइहाल्छ नि। जनता अहिले चिया पाउरोटी खाएर बसिया छ जनता होइन, उसको रासोपा पनि छ नि त चियामा भएको, तर चियाको मिठास मजा छैन। अर्थात् रासोपाबाट जित्ने सांसदहरूलाई बालेनको पाउरोटीले सर्र सोसो खाइरहेको छ।
ओके, महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण समय र संवादका लागि यो धन्यवाद तपाईँलाई।
हस्त नमस्कार।